ल, हिजो हामीले चाहिँ यो साहु महाजनको जो टपिक थियो, हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ असंगठित साहु महाजन है र बाहुल्यता र यसको प्रभावको बारेमा चाहिँ पढिरहेका थियौँ। र यसमा चाहिँ हामीले ग्रामीण क्षेत्रको साहु महाजनका बारेमा चाहिँ लगभग त्यसको परिचयात्मक कुराहरू चाहिँ पढिसकेका छौँ र त्यसको चाहिँ कारणहरू पनि लगभग पढिसकेका थियौँ। यो चाहिँ हाम्रो कारणहरू रहेको छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गरेर यसरी चाहिँ कन्टिन्यू मैले यो बोल्ड लेटरमा बनाइदिएको छु होइन। त्यसपछि यसको प्रभावहरू चाहिँ रहेको थियो। हामी पढिरहेको कुरामा चाहिँ प्रभावमा थियो। प्रभावमा चाहिँ लगभग यसको प्रभाव हामीलाई के के पर्छ भन्ने कुराहरू या फेरि हाम्रो त्यो ग्रामीण क्षेत्रमा रहेका जनताहरूमा चाहिँ के कस्तो प्रभावहरू पर्छ भनेर रहेको थियो। त्यसमा चाहिँ उच्च ब्याजदर उहाँहरूले चाहिँ तिर्नुपर्ने कुरा, त्यसपछि त्यसको साथसाथै साहु महाजनले गरेको कारोबारमा ग्रामीण क्षेत्रका है जनताहरू सामेल हुँदाखेरि उहाँहरूको सम्पत्तिहरू गुम्ने जोखिम बढिरहने, अनि त्यसै गरी समाजमा चाहिँ एउटा असमानता फैलिने होइन, मानिस मानिस बिचमा चाहिँ जो व्यवहार हुन्छ त्यो व्यवहार पनि एउटा फरक हिसाबले चाहिँ गर्ने असमानताको कुरा, त्यसै गरी आर्थिक सुरक्षाको कुराहरू पनि हामीले लगभग पढिसकेका थियौँ। र यसमा चाहिँ हामीले जस्तो आर्थिक सुरक्षाको बारेमा अलिकति बुझिहालौँ। हामीले असङ्गठित ऋण प्रणालीका कारण ग्रामीण क्षेत्रमा चाहिँ आर्थिक सुरक्षाको वातावरण या असुरक्षाको वातावरण सिर्जना हुन्छ होइन। यसमा चाहिँ हाम्रो ग्रामीण क्षेत्रहरूमा चाहिँ बसोबास गर्ने बासिन्दाहरूले चाहिँ सधैँ ऋणको चक्रमा चाहिँ फसिरहेका हुन्छन्, जसले चाहिँ दीर्घकालीन समयसम्म चाहिँ उहाँहरू चाहिँ आर्थिक रूपले चाहिँ प्रगति गर्न सक्ने या फेरि आर्थिक हिसाबबाट चाहिँ आफ्नै खुट्टामा उभिन सक्ने, आफूलाई चाहिँ त्यस्तो समस्या परेको बेलामा आफ्नो बचतबाट चाहिँ त्यो समस्यालाई टार्न सक्ने या समाधान गर्न सक्ने एउटा अवस्थामा चाहिँ नपुगिरहेका हुन्छन्। कसको कारणले गर्दाखेरि? साहु महाजनको जो ऋण व्यवस्था छ त्यो ऋण व्यवस्थाको कारणले गर्दाखेरि, किनकि उहाँहरूबाट लिएको ब्याज मानव थोरै पनि लिएको छ भने त्यसलाई उहाँहरूले चाहिँ होइन चर्को ब्याज लगाएर चाहिँ त्यसको चाहिँ सामा भन्दा 2 गुणा 3 गुणा बढी चाहिँ ब्याज नै तिर्नु परिरहेको अवस्था देखिन्छ। उहाँहरूले चाहिँ त्यो कुराहरूमा चाहिँ चलाकी गरेर 50,000 दिएर 5 लाखको है तमसुकहरू तयार गरेको हुन्छ, जसको कारणले गर्दाखेरि त्यो सामा ब्याजलाई तिर्दा तिर्दै त्यो चक्रबाट चाहिँ बाहिर ननिस्किन सक्ने अवस्था चाहिँ भएको हुन्छ। हामी तपाईँले थुप्रै भिडियोजहरू अनि रियल घटनाहरू पनि सुनिरहेका हुन्छौँ होइन। भर्खरै मात्र पनि नेपालमा चाहिँ त्यसको आन्दोलनै भएको थियो, जो चाहिँ होइन तराईका विभिन्न जिल्लाहरूबाट गएर माइतीघर मण्डलामा चाहिँ आन्दोलन गरेको होइन। त्यसमा चाहिँ विभिन्न व्यक्तिगत प्रसङ्गहरू भिडियोमा देखाइएको थियो, जसबाट चाहिँ थोरै लिए पनि धेरै समयसम्म तिर्दाखेरि पनि अझै तिर्न बाँकी नै छ भन्ने कुराहरू रहेको हुन्छ। र यहाँनिर तपाईँहरूले चाहिँ 5, 6, 7 र 8वटा यो पोइन्टहरू देख्दै हुनुहुन्छ। यो पोइन्टहरूमा पनि मैले सानो सानो लेखिदिएको छु, जस्तो कि त्यही हाम्रो कुराले गर्दाखेरि हाम्रो पुरै जनजीवनलाई नै असर गरेको हुन्छ, जो चाहिँ नकारात्मक रूपको असर गरेको हुन्छ होइन। जस्तो एजुकेसन क्षेत्रमा पनि असर गरेको हुन्छ। लिँदाखेरि त घरका अभिभावकहरूले चाहिँ लिनुभएको हुन्छ लोन होइन, तर त्यसको असर ती घर परिवारका अन्य व्यक्तिहरू बालबालिकाहरूमा पनि त्यसको असर परेको हुन्छ, जसले गर्दाखेरि उनीहरूको शिक्षा क्षेत्रमा पनि असर पारेको हुन्छ। अब साहु महाजन आएर घरमा चाहिँ होइन बेला बेलामा चाहिँ दुःख दिने कुराहरू रहेको हुन्छ होइन। त्यसैले जसको कारणले गर्दाखेरि मेन्टल टर्चर त सबैलाई हुने नै हुन्छ होइन। अब लिएको ऋण समयमा नतिर्दाखेरि उसले चाहिँ बेला बेलामा आएर माग्दाखेरि, धम्काउँदाखेरि, केही सामान सम्पत्तिहरू उठाएर लग्दाखेरि होइन, त्यस्तो हिसाबले पनि बौद्धिक रूपमा चाहिँ हामीलाई प्रेसर रहेको हुन्छ होइन। अनि अघि मैले भने लाइफस्टाइल, पुरै लाइफस्टाइलमा नै त्यसले चाहिँ प्रभाव पारेको हुन्छ। त्यसपछि यो कन्ट्रास्ट भनेर यो झगडा भन्न खोजेको झगडा चाहिँ झगडाहरू पनि भइराख्ने, जस्तो कि आफ्नै परिवार बिचमा पनि भइरहन्छ र साहु महाजनसँग पनि भइरहेको छ है। यसरी चाहिँ यी पोइन्टहरूले चाहिँ असर गरिरहेका हुन्छ भन्ने हामीले चाहिँ लेख्न सक्छौँ, बुझ्नु पर्यो यस अनुसारको। र यसमा चाहिँ
सर, यो यो टपिक यो सर, एकछिन, यो 5, 6, 7 र 8को टपिक्सलाई चाहिँ हामीले नै आफैले वर्णन गरेर व्याख्या गरेर लेख्नु हो सर?
हुन्छ, तपाईँहरूले नै लेख्नु होला भनेर मैले यो चाहिँ छोडिदिएको छु है।
यसमा त सकिहाल्नुहुन्छ नि, शिक्षा क्षेत्रमा कसरी चाहिँ त्यसको असर परिरहेको हुन्छ। त्यसै गरी मानसिक है उसमा चाहिँ जो तनाव हुन्छ त्यो तनाव चाहिँ सिर्जना, अनि त्यसै गरी पुरै जनजीवन लाइफस्टाइलमा चाहिँ अप्ठ्यारो, अनि घर परिवारमा झगडा, अनि त्यसै गरी साहु महाजनसँगको झगडाको कुराहरू होइन। यसरी चाहिँ हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ साहु महाजनको बाहुल्यता जब वृद्धि हुन्छ, बढी हुन्छ, उनीहरूले पनि आफ्नो व्यापारलाई, व्यवसायलाई या फेरि अरूको सम्पत्तिलाई हडप्ने हिसाबले पनि उनीहरूलाई चाहिँ आफ्नो लोन कुरालाई बढाउन चाहन्छन्, दिन चाहन्छन्। अनि यो असङ्गठित ऋण प्रणालीको प्रभावले होइन हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ जनताको जनजीवनमा या जीवन स्तरमा चाहिँ नकारात्मक प्रभावहरू पारेको छ या पार्न सक्छ होइन। अब भविष्यमा यही फेरि रह्यो भने पार्न सक्छ, तर अहिले पनि यसले नराम्रो नकारात्मक असर चाहिँ पारेकै छ कि। यसलाई चाहिँ अब संस्थागत ऋण प्रणाली ल्याएर अनि वित्तीय साक्षरताको माध्यमबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो कि अब संस्थागत ऋण पद्धति ल्यायो भने त्यो चाहिँ हामी पछि के भन्छन् वित्तीय क्षेत्रबाट चाहिँ प्राप्त गर्ने सेवाहरूमा चाहिँ पढ्नेछौँ, ऋणहरू लिँदाखेरिका के के फाइदाहरू हुन्छन् त्यहाँबाट होइन। अनि यसरी लियो भने, संस्थागत रूपबाट लियो भने हामीलाई चाहिँ विभिन्न प्रकारका फाइदाहरू हुन्छन्, जस्तो कि क्रमिक रूपमा घट्दै जाने, अनि के भन्छन् ब्याज पनि कम पर्ने, अनि यदि हामीले इमान्दारिता देखायो भने विभिन्न समयमा चाहिँ ऋणको ब्याज छुटका कुराहरू पनि हामीले प्राप्त गर्ने, अनुदानका कुराहरू पनि प्राप्त गर्ने हुन्छ होइन। यसरी चाहिँ संस्थागत रूपबाट चाहिँ ऋण लिँदाखेरि यसरी चाहिँ त्यो फाइदा हुन्छ, जो चाहिँ हाम्रो साहु महाजनमा चाहिँ हुँदैन होइन। विश्वसनीयता पनि यसमा चाहिँ बढिरहेको हुन्छ होइन। पछि समय पनि त्यसको अडिटिङ गर्न सकिन्छ। आफ्नो ऋणको फाइललाई चाहिँ हामी 20औं वर्ष 30औं वर्षसम्म चाहिँ संस्थामा गएर आफ्नो रेकर्डलाई निकाल्न सक्छौँ होइन, जसबाट चाहिँ हेर्न सक्छौँ होइन। हो, यस्ता फाइदाहरू चाहिँ हामीलाई संस्थागत रूपबाट लिँदाखेरिको ऋणमा फाइदा हुन्छ। र त्यसै गरी वित्तीय साक्षरता हामीले चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ वित्तीय कारोबार चाहिँ कसरी गर्दाखेरि हामीलाई चाहिँ सहजता हुन्छ, सहज वातावरण हुन्छ भन्ने कुरा चाहिँ वित्तीय साक्षरता कार्यक्रमका माध्यमबाट चाहिँ यसलाई हामीले समाधान गर्न सक्छौँ भन्ने हो होइन। र त्यसलाई चाहिँ हामीले अझ यसको प्रभाव जो चाहिँ रहेको छ त्यसलाई चाहिँ हामीले समाधान गर्ने उपायहरू चाहिँ यहाँ तल लिएको छ। अब जस्तो कि हाम्रो यहाँ अत्याधिक ब्याजदर, यसको अब प्रभावलाई सुरुमा चाहिँ रहेको छ, ए नम्बरमा प्रभाव भनेर रहेको छ। यसको अत्याधिक ब्याजदर हुन्छ होइन। त्यसै गरी ऋणको चक्रमा, ऋणमा चाहिँ चक्रमा चाहिँ अब हामी कन्टिन्यू लागिरहन्छौँ, यसबाट चाहिँ शोषणहरू पनि हुन्छ होइन। अशिक्षा र जागरुकताको कमीले पनि यसको चाहिँ साहु महाजनको चाहिँ प्रभाव बढिरहेको हुन्छ भन्ने हो। यसबाट चाहिँ अब अघि नै मैले भनिसकेँ माथिका टपिकहरूमा हिजो पनि यसबारेमा चाहिँ चर्चा भएको थियो।
सर
हजुर।
सर, यसको प्रभावको बारेमा त हामीले अघि माथिल्लो मा पनि आएको थियो, फेरि यसमा पनि।
ए अँ अँ ए माथि आइसकेको छ। ल यसलाई छोडिदिउँ, मेरो डबल भएर रहेछ।
ओ त्यही त माथि पनि आइसकेको थियो सर।
ल अब हामी समाधानतिर जाउँ सिधै होइन।
हजुर, ठिकै छ। अब यसलाई डिल गरिदिँदा पनि छुटेको साथीहरूलाई के भएन, तिनवटा टपिक्स मात्रै छ, सरस्वती भनिदिँदा फरक परेन, तर त्यही प्रभाव हो कि मैले भन्नु बुझ्न खोजेको छुट्टै हो कि टपिक्स भनेर।
त्यही कुरा हो।
ए।
टपिकहरू चाहिँ उच्च ब्याजदर, त्यही उच्च ब्याजदर छ।
पिडिएफ हाल्ने बेलामा अलिक
पोइन्ट पोइन्टहरू त फरक छ नि त सर अनि।
उच्च ब्या उच्च ब्याजदर त्यही नै छ। यहाँ हेर्नु, अधिक ब्याजदर र उच्च ब्याजदरको कुरा एउटै हो होइन।
ठिकै सर, भनिदिनु सर यसको बारेमा पनि अलि धेरै टपिक आयो होला।
उच्च ब्याजदर भनेपछि अब हामीलाई चाहिँ अन्य ठाउँबाट प्राप्त हुने ठाउँभन्दा बढी ब्याज दर तिर्नुपर्ने भयो। अनि अब हामी चाहिँ यसमा चाहिँ लगभग बढी ब्याज दर तिर्दाखेरि हामीले तिर्न नसकिने अवस्था हुन्छ होइन। अनि त्यसमा चाहिँ फसिरहने, जस्तो मिटर ब्याजको चक्र जो रहन्छ त्यो चाहिँ थोरै समयमा चाहिँ बढी ब्याजको पर्सेन्टेज ब्याज दिनुपर्ने हुन्छ। त्यो मामला त्यो समय चक्रमा चाहिँ तिर्न सकिएन भने फेरि त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ साहु महाजन या फेरि ऋणीले मिलेर त्यसलाई फेरि कन्टिन्यू अझ अर्को समयसम्म तिर्ने भन्ने हुन्छ। जसले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ लामो समयसम्म तिर्नु पर्यो। अनि त्यसको साथसाथै उनीहरूले चाहिँ जमिन समिन धितो राख्ने व्यवस्था उनीहरूले आफ्नो हिसाबले बनाएका हुन्छन्। यो पनि चाहिँ त्यसको चाहिँ असर रहने भयो। अनि शोषण पनि हुने भयो। अब साहु महाजनहरूले चाहिँ ऋणीहरूको कमजोर आर्थिक अवस्थाको चाहिँ फाइदा उठाएर शोषण गर्ने कुराहरू हुन्छ। जस्तो कि अन्य सम्पत्तिहरू पनि उहाँहरूले चाहिँ कब्जा गर्न सक्ने या फेरि लिन सक्ने कुरा हुन्छ होइन। यसरी चाहिँ यी पोइन्टहरू रहन्छन्। हिजो चाहिँ त्यो कुराहरूमा चाहिँ भएको छ। र ग्रामीण क्षेत्रमा चाहिँ वित्तीय शिक्षा र जागरुकताको कमीको कारणले गर्दाखेरि अब यसको पासोमा चाहिँ हामी पर्ने गर्छौँ, जसबाट चाहिँ पर्न बाध्य हुन्छौँ। यसबाट चाहिँ आउने समस्याहरू जो चाहिँ प्रभावहरू छ त्यो हामीले हेरिसक्यौँ। र यसमा चाहिँ बच्ने, यसपछि चाहिँ अब हामीले बच्ने उपायहरू, समाधानका उपायहरू होइन, कसरी चाहिँ हामीले यी समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छौँ भन्ने कुरा हो। र यसमा चाहिँ हामीले माइक्रो फाइनेन्स जो चाहिँ हामी लघुवित्तकै इक्जामहरू दिने भएको हुनाले, लघुवित्तकै इक्जामहरू दिने भएको हुनाले सबैभन्दा पहिला चाहिँ मैले यसमा चाहिँ माइक्रो फाइनेन्स या लघुवित्तको कार्यक्रमको प्रवर्धन चाहिँ गरिराख्नु पर्यो। हामीले चाहिँ यसलाई कन्टिन्युटी दिनु पर्यो, यसबाट चाहिँ बढीभन्दा बढी है मानिसहरूलाई चाहिँ प्रभावित गर्नु पर्यो र यो कार्यक्रममा चाहिँ समावेश गराउनु पर्यो होइन। यसमा चाहिँ हामीले ग्रामीण क्षेत्रका मानिसहरूलाई चाहिँ वित्तीय संस्थाहरूमा चाहिँ पहुँच दिलाउने, विशेष गरी माइक्रो फाइनेन्स कार्यक्रम मार्फतबाट साना ऋणहरू उपलब्ध गराउने गर्नु पर्यो। अब घर परिवारमा होइन सधैँ चाहिँ हाम्रो आर्थिक अवस्था र हाम्रा समस्याहरू सधैँ आइराख्ने हुँदैन भन्ने हुन्छ होइन।
बाहिर।
कहिलेकाहीँ चाहिँ त्यस्तो घर परिवारमा एक्कासी आइपर्छ, जसबाट चाहिँ हामीलाई सानोतिनोहरू ऋणहरू चाहिँ आवश्यक पर्छ। त्यो भावनाले यस्तो संस्थाहरूमा चाहिँ हामी जोडिराख्यौँ होइन र यो संस्थाको सेवा चाहिँ हरेक ग्रामीण क्षेत्रमा चाहिँ पुर्याउन सकियो भनेपछि यसबाट चाहिँ हामीले समाधान गर्न सक्छौँ। उनीहरूले साहु महाजनकोमा जाने ठाउँमा यस्ता संस्थाहरूमा आएर ऋणहरू लिन सक्नुहुन्छ। त्यसै गरी सहकारी संस्थाहरूको कुरा, अब हामी तपाईँले चाहिँ सहकारी संस्थामा चाहिँ अहिलेसम्म आबद्ध छैनौँ भनेपछि हामीले त्यसको ब्युटी पनि थाहा पाएका हुँदैनौँ कि, किनकि हामीलाई चाहिँ मिडियाहरूले चाहिँ सहकारी भनेपछि अब मिटर ब्याजी नै हो, यसले पनि एकदम ठुलो चार्जेसमा इन्ट्रेस्ट लिन्छ भनेर चाहिँ भनिएको हुन्छ होइन। बट मैले पनि यसबाट सहकारीबाट ऋण लिएको छु। मैले थुप्रै समयमा चाहिँ सहकारीबाट ऋण लिँदाखेरिको त्यसको चाहिँ इएमआई तिर्ने सिस्टमको सहित पुरै सेड्युल होइन पनि मैले बनाएर भिडियो बनाएर हालेको छु कि त्यसमा हेर्नु होला कसरी कसरी चाहिँ यसको ब्याज दर लगाइएको हुन्छ, कसरी चाहिँ यसमा घटाइएको हुन्छ भन्ने हुन्छ। सहकारी र यो माइक्रो फाइनेन्सको चाहिँ ऋण लिने को चाहिँ छ सिस्टम छ, व्यवस्था छ, लगभग लगभग एउटै हुन्छ कि। अब गाउँ म्युट गरिदिनु न है, बाहिरतिर कुरा गर्दै हुनुहुन्छ भने।
साल से। मेरा पैर जम गया पूरा।
निहा म्याम
इसलिए।
हजुर सर।
हजुरको बाहिरको आवाज आउँदैछ, अफ गरिदिनु न।
ए सर, हुन्छ। कसरी आउनु?
गाउँघरमा चाहिँ सहकारी संस्थाहरू स्थापना गरी सामुदायिक बचतहरू होइन अनि ऋणको व्यवस्था गरिनु पर्दछ।
अरे।
सहकारीहरूको कम ब्याजदरमा ऋण प्रदान गर्न सक्छन्। सहकारी भनेपछि जस्तो कि हामी तपाईँ अहिले यतिजना पनि छौँ नि ग्रुपमा, यतिजना मात्रै सदस्य मिलेर तपाईँ हामी सबैबाट मानौ हजार हजार रुपियाँ मात्रै डिपोजिट गरेर हामी 10जना छौँ भने 10,000 भयो। अब यही 10,000ले चाहिँ यही 10जनाकै भित्रलाई चाहिँ कुनै व्यक्ति जसलाई चाहिँ आवश्यक परेको छ त्यही व्यक्तिलाई दिने हो र हामी तपाईँले नै तोक्ने हो कि कति प्रतिशतमा चाहिँ ब्याजमा लगाऊँ भनेर है। सबैको सहमति हुन्छ, सुरुमा नै तोकेको हुन्छ कतिमा लगाऊँ, लगाउने बेला मात्रै तोकिँदैन होइन, पहिला नै तोकेर राखिएको हुन्छ कति चाहिँ सेवा शुल्क लिने, कति चाहिँ ऋणको चाहिँ ब्याजदर लिने भनेर पहिला नै त्यसको चाहिँ विधान बनाएको हुन्छ, नियम बनाएको हुन्छ सहकारी दर्ता गर्नुभन्दा अगाडि होइन। ती दर्ता अगाडि गर्नुभन्दा अगाडिको प्रक्रियालाई चाहिँ हामीले पुरै पढेर मजाले बल्ल हामीले सहकारीको सदस्यता बन्यौँ भनेपछि त्यसबाट चाहिँ स्पष्ट रूपमा थाहा हुन्छ कि यो सहकारीबाट हामीलाई यति चाहिँ पर्सेन्टेजमा ऋण प्राप्त हुन्छ, यो यो सुविधाहरू प्राप्त हुन्छ भन्ने हुन्छ। त्यसरी चाहिँ बुझेर मजाले गऱ्यो भने पक्कै पनि हामीलाई चाहिँ माइक्रो फाइनेन्स, लघुवित्त र ब्याङ्कहरूको जस्तै सेवा सुविधाहरू सहकारीमा पनि रहेको छ। त्यसै गरी वित्तीय साक्षरता अभियानको कुरा छ। हामीले चाहिँ पक्कै पनि रुपैयाँ पैसाको होइन, वित्तीय साक्षरता भनेपछि रुपैयाँ पैसा सम्बन्धीको कुराहरू हो, कसरी चाहिँ यसको सञ्चालन, यसको बचतको प्रक्रिया, ऋण लिने प्रक्रियाहरूको बारेमा चाहिँ मानिसहरूलाई चाहिँ कार्यक्रम सञ्चालन गरेर साक्षर बनाएर चाहिँ वित्तीय संस्थाहरूको चाहिँ महत्त्वहरू बुझाएर यो हाम्रो साहु महाजनको जो सङ्गठन छ या असङ्गठित क्रियाकलापहरू छ त्यसबाट चाहिँ बचाउन सक्छौँ भन्ने हो। अनि सुरक्षा र नियमनहरूको कुरा रहेको छ। साहु महाजनहरूको शोषणलाई रोक्न कानुनी प्रावधान र नियमहरूको पनि कडा व्यवस्था गर्नुपर्छ, जसले असङ्गठित वित्तीय क्रियाकलापहरूलाई चाहिँ सीमित गर्न सकियोस् या सिकियोस् भन्ने हो होइन। जस्तो कि हामी तपाईँ पनि कहिलेकाहीँ साथीभाइहरूबाट लिइरहेको हुन्छौँ, जो चाहिँ सापट्टिको रूपमा बिना ब्याजमा होइन, यदि मिल्दोजुल्दो साथी छ र ठिक ठिक व्यवहार गर्छ भने हामी तपाईँ दिन्छौँ। तर यदि त्यो चाहिँ ठिक ठिक व्यवहार गर्दैन भनेपछि अब उसलाई एकदम जरुरत नै छ, तर उसले एकदम उ गरेर मागिरहेछ भने हामी तपाईँले चिनेकै साथीहरूबाट हामी पनि मागिरहेछौँ भने उनीहरूले हामीबाट पनि थोरै थोरै पर्सेन्टेजमा चाहिँ ब्याजमा चाहिँ लिइरहेका हुन्छन् कि। अब यस्तो बेलामा चाहिँ कानुनी रूपबाट यदि यो मुद्दाहरू पुलिस केस या फेरि होइन प्रशासनतिर गयो भने उनीहरूले पनि कडा जो चाहिँ नियम रहेको छ त्यो नियमलाई चाहिँ कडा व्यवस्थाका साथ चाहिँ लागू गरिदिनु पर्यो। अनि पीडित पक्षको चाहिँ छानबिन गरेर उसलाई चाहिँ कसरी चाहिँ उद्धार गर्न सकिन्छ, त्यो पाटोबाट गयो भनेपछि हामीले यो साहु महाजनको चाहिँ क्षेत्र छ त्यसलाई चाहिँ हामीले कम गर्न सक्छौँ या फेरि समाधान गर्न सक्छौँ भन्ने हो। यी उपायहरू चाहिँ ग्रामीण क्षेत्रका मानिसहरूको आर्थिक रूपमा चाहिँ सशक्त हुनको लागि चाहिँ हामीले यिनीहरूलाई चाहिँ अपनाउनु पर्छ भन्ने हो है। अनि अब 5-6वटा पोइन्टहरू यी चाहिँ रहेका छन्। बुझियो त यो? र यसको चाहिँ हाम्रो पहिलो पेपरको लगभग हामीले सर र बुझेछौँ। र मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ केही ऊ राखिदिएको छु, यो ग्रुपमा राखिदिएको छु प्रश्नहरू है। तपाईँहरूले चाहिँ आफ्नो हिसाबले यसो लेख्ने गर्नु होला र मलाई सेन्ड पनि गर्नु होला, यसो म हेरौँला कतिको हाम्रो मिलेको छ भनेर। जस्तो कि यहाँ मैले सबैभन्दा पहिला एउटा पोइन्टमा राख्दैछु।
हजुर सर।
सबभन्दा पहिला
सर, हो सर, आज अब हामीले क्वेसनहरू पनि, मोडल क्वेसनहरू पनि प्र्याक्टिस गर्दै गऱ्यो भने अब इक्जाममा कसरी चाहिँ एन्सर लेख्ने भनेर त्यो किसिमले पनि गर्न जरुरी छ। यसरी नै जाँदा राम्रो होला।
हजुर, त्यही त। अब जस्तो मैले यहाँ पहिलो नम्बरमा राखिदिएछु तपाईँहरूलाई क्वेसन, महिला सशक्तिकरणको परिचय दिँदै नेपालले महिला सशक्तिकरणका लागि गरेका प्रयासहरू लेख्नुहोस् भनेर मैले चाहिँ यहाँ तपाईँहरूलाई 5-5 को नम्बरकै क्वेसन बनाएर यो चाहिँ राखिदिएको छु। 5 मार्क्सको यो अगाडिको र 5 मार्क्सको यो पछाडिको भनेर। जस्तो परिचय दिँदै होइन नेपालमा यसका लागि चाहिँ प्रयासहरू लेख्नुहोस् भनेको छ, त्यो सशक्तिकरणका लागि गर्ने प्रयासहरू भन्ने थियो। अब यो चाहिँ अलिकति परिचयमा चाहिँ 5 मार्क्स चाहिँ तपाईँको रियल इक्जाममा चाहिँ आउँदैन होइन, तर पनि मैले अब यो दुईटा क्वेसन मात्रै छ, यसलाई चाहिँ कसरी लेख्दाखेरि बेटर होला र हामीलाई चाहिँ इक्जाममा आउने क्वेसन भनेको यदि एउटा क्वेसन आएको छ भने त्यसको सिधै 10 मार्क्स नै हुनेछ होइन, तर यति छोटोमा चाहिँ हुँदैन। जस्तो यो परिचय दिँदै भन्यो भने यो परिचयमा तपाईँलाई 3 मार्क्सको या फेरि 2 मार्क्सको आउँछ। अनि महिला सशक्तिकरणको चाहिँ अब जस्तो कि समस्याहरू, सशक्तिकरण गर्नका चाहिँ बाधाहरू होइन अवरोधहरू के छन् भनेर त्यसमा जोडेर 2 नम्बरको त्यो लेख्न सक्छ र त्यसमा चाहिँ भएका प्रयासहरू अनि त्यो सँगसँगै यो सशक्तिकरणका लागि गर्न सकिने प्रयास त भयो र जो बाधा छ त्यो बाधाका समाधानका उपाय पनि भनेर सोध्न सक्छ है। त्यसै गरी यो 2 नम्बरमा राखेको छु मैले। अब नेपालमा चाहिँ आर्थिक विकासका चुनौती र समाधानका उपायहरू भनेर यहाँ यो चुनौतीसम्म चाहिँ 3 नम्बर, त्यसपछि त्यो चुनौतीहरू जो जो चुनौतीहरू तपाईँले 4वटा 5वटा पोइन्टमा लेख्नुहुन्छ, त्यसपछि त्यसलाई चाहिँ समाधान गर्ने 4-5वटा पोइन्टमा लेख्नुभयो भने लगभग 3-3 नम्बरको लागि चाहिँ योग्य हुन्छ, लगभग फिट हुन्छ भनेको। लगभग 3 नम्बरको छ भने 3 भन्दा बढी पोइन्टहरू लेखिदिनु होला, 4वटा 5वटा पोइन्टहरू लेखिदिनु होला। र त्यसपछि यसमा लघुवित्त क्षेत्रले गरेको भूमिकाबारे लेख्नुहोस् भनेको छ। अब लघुवित्तको हामीले धेरै नपढे पनि तपाईँहरूले चाहिँ अब के कति बुझ्नु भएको छ त्यो आधारले लेख्नु होला, पछि हामी यो यसबारे चाहिँ पढ्ने नै छौँ है। आर्थिक विकासको चुनौती र समाधानका उपाय बारे त हामीले लगभग पढिसकेका छौँ, नोटहरू पनि पठाएको छौँ। अरू केही नजाने पनि तपाईँहरूले आफ्नो हिसाबले लेख्न नसके पनि।
त्यो पोइन्ट मात्रै पनि लेखिदिनु होला, किनकि आशा छ हुन त सबैजनाहरूले मैले पठाएको नोटहरूलाई चाहिँ आफ्नो कपीमा नयाँ स्टाइलले आफ्नो स्टाइलले बनाउनु भएको छ होला भन्ने, तैपनि चाहिँ अब कन्फर्म हुनलाई त्यही नोट भए पनि तपाईँहरूले सारेर चाहिँ बनाउनु होला र पठाउनु होला पनि। अनि त्यसपछि हाम्रो तेस्रो नम्बरमा राखेको छु मैले, नेपालका घरेलु उद्योगहरूको वर्तमान अवस्था उल्लेख गर्दै यस क्षेत्रका समस्याहरू उल्लेख गर्नुहोस् र घरेलु उद्योगबाट हुने फाइदाहरू पनि वर्णन गर्नुहोस् भनेर लेखेको छु। र यहाँ चाहिँ हामी देख्न सक्छौँ 3 प्लस 2 मार्क्स होइन, अनि प्लस 5 मार्क्सको गरेर 10-10 मार्क्सको गरेको छु मैले, सबैमा 10कै टार्गेटले गरेको छु। र त्यसपछि अब यसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ थुप्रै राख्दैछु, त्यो 3वटा चाहिँ तपाईँले व्यवस्थित तरिकाले गर्नुहोला होइन। लगभग सबैमा चाहिँ मैले नम्बरिङ राखिदिएको छु। र त्यसपछि यसमा चाहिँ मैले थुप्रै क्वेसनहरू राखिदिएको छु ताकि मैले चाहिँ छुट्याउनु उ नगरोस् भनेर। अब कतिको भ्याउन सक्नुहुन्छ तपाईँहरू, जस्तो कि ग्रामीण अर्थतन्त्र भन्नाले भनेको के हो भन्ने विषयमा तपाईँको बुझाइ या तपाईँले बुझ्नु भएको के छ त्यसलाई चाहिँ लेख्नुहोला ग्रामीण अर्थतन्त्रको बारेमा होइन। र यसको विशेषताहरू के के हुन्, अनि ग्रामीण क्षेत्रका मानिसहरूको होइन दैनिकीमा यसले के कस्तो प्रभाव पार्दछ, अनि ग्रामीण अर्थतन्त्रमा देखा पर्ने मुख्य समस्याहरू के के हुन् र यी समस्याहरू समाधान गर्न सरकारले के कस्ता प्रयासहरू गरिरहेको छ, कृषि, पशुपालन तथा साना उद्योगहरूको विकासले ग्रामीण अर्थतन्त्रमा कस्तो परिवर्तन ल्याउन सक्छ, यी क्षेत्रलाई अझ प्रभावकारी बनाउन के के गर्न सकिन्छ भनेर रहेको छ। अब यसको तपाईँहरूले चाहिँ अब माथिको पोइन्ट वाइजवाला जो चाहिँ प्रश्नहरू छन्, जस्तो तपाईँहरूको यो नम्बरिङवाला मार्क्सवाला कति पाउन सकिन्छ भनेर, यदि तपाईँहरूले चाहिँ जस्तो यहाँसम्म लेख्नुभयो भने एउटा यो प्रश्नको जस्तै यहाँसम्म मिलाएर एन्सर लेख्नुभयो भने लगभग 5 नम्बरको लागि भनेर लेख्नुहोला है, 5 नम्बरसम्मको लागि भनेर यसलाई पनि लगभग 5वटा पोइन्टभन्दा माथिको हिसाबबाट लेख्नुहोला। विशेषताहरूलाई पनि नियर अबाउट 5वटासम्म पुर्याउनु होला या त्योभन्दा माथि जति लेख्न सकिन्छ लेख्नुहोला। र त्यसपछि यो एउटा एउटा जो चाहिँ बिचमा मैले क्वेसन मार्कहरू राखिदिएको छु त्यो क्वेसन मार्कहरूको ठाउँमा पनि एउटा एउटा बनाएर 5-5 नम्बरको लागि भनेर लेख्नुहोला है त। यो ग्रुपमा छ, यसरी चाहिँ मैले यो उसबाट चाहिँ राखेको छु र सबैले चाहिँ सबैजना ग्रुपमा त जोइन नै हुनुहुन्छ होइन। र लगभग हामीले यो 13वटा पोइन्ट यो उसको चाहिँ सकाइसक्यौँ पहिलो उसको लागि भनेर, पहिलो
प्रथम पत्रको लागि।
हजुर प्रथम पत्रको लागि भनेर सकाइसकेका छौँ। अब यसमा पनि अझ केही कलात्मक हिसाबले व्यवस्थित तरिकाले अझ पिडिएफहरू यदि तपाईँहरूमा चाहिँ ल सर यहाँनिर चाहिँ कुनैमा चाहिँ कन्फ्युजन छ सर यो पोइन्टहरूमा या फेरि यो कुनै टपिकमा भनेपछि त्यसलाई पनि अब रिपिट गरौँला। अझै पनि अहिलेसम्म पनि हाम्रो ऊ आएको छैन, के भन्छन् इक्जामको होइन डेटहरू तोकिया छैन, त्यो भावनाले हामीले त्यो तोकिनुभन्दा अगाडि नै लगभग आधा सकायौँ होइन। अब हुन त पछाडिको उसमा चाहिँ हाम्रो गणित छ होइन, ब्याङ्कको कुराहरू छ, लघुवित्तको कार्यहरू छ। हुन त हामीलाई अप्ठ्यारो पर्ने भनेको यही विषयमा हो, किनकि ब्याङ्कको कुराहरू चाहिँ हामीले कामै गरेका छैनौँ होइन, काम गरेका छैनौँ, पढेकै छैनौँ।
हो, एकदमै नयाँ टपिक चाहिँ यता यो सेकेन्ड दोस्रो पत्रमा चाहिँ हामीलाई हुन्छ, किनभने यी कुराहरू जुन पहिलो पत्रका कुराहरू कतिपय कुराहरू हाम्रो व्यक्तिगत र हाम्रो यो लाइफमा अथवा हाम्रो समुदायमा हामीले देखेका भोगेका पनि छौँ।
त्यसको आधारमा पनि अनुभवमा पनि लेख्न सकिएला। तर यो दोस्रो पत्रको त सबै टिपिकल यो टपिक्स वाइज नै लेख्नुपर्छ जस्तो लाग्छ कि मलाई, नियमभित्रै राखेर।
हो, तपाईँले भनेको ठिक हो। यी कुराहरूमा चाहिँ एकदम नोटहरू पनि नोटहरूकै डिपेन्डमा चाहिँ लेख्ने उ गर्नुपर्छ। माथिको चाहिँ लगभग तपाईँ हामी सबैले लगभग मिलाउन सक्छौँ, धेरै कुराहरू लेख्न सक्छौँ यसमा चाहिँ, होइन। तलकोमा चाहिँ अब हाम्रो ब्याङ्कको कुराहरू छ, ब्याङ्कका प्रकारहरूलाई चाहिँ हामीले भनौँ ब्याङ्कको परिचयमा चाहिँ अलिअलि ल ब्याङ्कको लेख्न सक्ला, तर प्रकारहरूलाई चाहिँ हामीले आफ्नो हिसाबले मोडिफाई गरेर चाहिँ लेख्नै सक्दैनौँ। अनि कार्यहरूलाई पनि हामीले मोडिफाई गर्न सक्दैनौँ, जे कार्यहरू छ त्यही कार्यहरू लेख्ने हो, होइन। अनि लघुवित्त संस्थाहरूको चाहिँ कार्यहरू जो छ त्यसलाई पनि त्यही लेख्ने हो। ब्याङ्कका खाताका प्रकारहरू जे जे छन् त्यही मात्र लेख्न सकिन्छ, त्योभन्दा बाहिर गएर लेख्न सकिँदैन, होइन। अनि लघुवित्त संस्था र ब्याङ्कहरूको बिचको भिन्नता छ। यिनीहरू चाहिँ अब जे छन् फिक्स वाइज नै छन् कि त्यस्तो हामीले चाहिँ आफ्नो हिसाबले चाहिँ थपेर लेख्न सकिने चाहिँ छैन। हामीलाई टाइम पनि यसमै लाग्ने हो, नयाँ टपिक पनि छ, किनकि यदि हामी ब्याङ्कतिरै काम गरिरहेको भएपछि एकचोटि रिपिट भन्नुभएको छ, ओके त्यो रिपिट गरौँला, अहिले यसलाई गरिहालौँ है। र यसरी चाहिँ यसमा चाहिँ हामीलाई अब अझ बढी टाइम लाग्ने हो, त्यो भावनाले माथिको चाहिँ लगभग ठिक ठिकै टाइममा सकिएको छ। लगभग सबैजना साथीहरूलाई चाहिँ त्यसको ओभरअलमा हेऱ्यो भने थाहा नै छ। र अब यसमा चाहिँ फेरि गणितको कुरा छ। गणितमा हामीसँग 6वटा पोइन्ट छन्, यहाँ पनि टाइम लाग्छ। र कम्प्युटरमा चाहिँ लगभग धेरै नभए पनि सामान्य ज्ञान छ, यसमा पनि टाइम नै लाग्छ। र चाहिँ हामीले यसको बारेमा चाहिँ सामान्य कुराहरू भन्नुभएको छ, सामान्य इतिहासको बारेमा र यसको बारेमा। यसलाई चाहिँ हेर्नको लागि मलाई लाग्छ यो पिडिएफ ठिक छ, एकचोटि हामीले यसो सर र हेर्नको लागि सुरुबाट।
सर, तपाईँले जुन पिडिएफ हालिदिनुहुन्छ नि, त्यो सँगसँगै भिडियो पनि हालिदिने गर्नु न, किनभने कुनै क्लास छुट्छ भने त्यो फेरि भिडियो हुँदैन भने बुझ्नैमा आउँदैन सर।
हजुर। ए अरू दिनको त त्यही गर्ने गरेको छु, भिडियो आउँछ होला कहिलेकाहीँ, त्यो लिङ्क मात्रै पनि आउँछ होला, किनभने अब कति बेला यो टेक्निकल इस्युले यताबाट मैले कपी गरेर त्यो लिङ्क ल्याएर तपाईँहरूको ग्रुपमा राख्दाखेरि कुनै बेला चाहिँ लिङ्क मात्रै आएछ, कुनै बेला चाहिँ पुरै भिडियोकै फर्मेटमा आएको छ, लगभग आएको छ सबै।
सर, हिजोको म
ए
क्लास गर्न सकिनँ, खोइ किन जोइनै हुन सकिनँ।
हिजोकोमा अलि डिस्टर्बेन्स नै थियो, त्यही भएर त्यो सायद रेकर्डिङ पनि नभएको रहेछ। हामी पनि बेला बेलामा उ भइरहेको थियौँ, स्टार्टिङ पनि ढिलो भएको थियौँ, अनि पछि फेरि त्यो समस्या भएर कनेक्सनै गयो।
हिजो त फुल क्लास पनि भएन, क्लास उसमै हुँदा नै कनेक्ट भएन नि।
पहिलो हाफ चाहिँ भएको थियो, सेकेन्ड हाफ चाहिँ हुनु पाएन।
हजुर। हजुर।